एकदम हेर्नु त, ओहो ल ड्रेनमा चाहिँ खै स्कुटीहरू यहाँनिर सफारीहरू यसरी आइरहेछ। यस्तो ठुलो खोला रोडमा खोला बगिरहेछ उता।
धेरै खुसी लागिरहेको थियो यतातिर आएर। अस्ति नै पालि राति आयो नि, सफारी सबै दोकानमा पसेको थियो।
हजुर हजुर, ए हजुर,
हिजो राति क्या यहाँबाट चढिरहेको ठाउँ ठाउँ झरिरहेको थियो।
कहाँबाट?
यो बिमबाट नागेर।
यो बिमबाट नागेर? ओहो निकै ठुलो आएछ होइन? हिजो पनि निकै ठुलो आएछ।
अघि राति धेरै ठुलो आएको।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म यहाँनिर यो नारायण पथ ड्रेनको काम यहाँनिर भएको थियो र यो ड्रेन बनाइसकेपछि पानीको फ्लो कसरी बग्दो रहेछ भनेर तपाईँलाई देखाउनको लागि, पानी पर्दा नै तपाईँलाई जिज्ञासा हुन्छ नि, त्यस कारणले गर्दाखेरि कस्तो छ भनेर चाहिँ देखाउन आइसकेको छु। दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानी अटाइ नअटाइ आएको छ। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ मुनिकै ठिक्क छ, अहिले माथिसम्म आएको छैन यहाँनिर। र ल यसरी चाहिँ यो च्याम्बर बनाउनु भएको थियो। यो च्याम्बरबाट चाहिँ यहाँनिरबाट चाहिँ पानी गइरहेको अवस्था छ अहिले चाहिँ देख्न सक्छौँ। र यसरी यहाँ चाहिँ अटाइ नअटाइ छ, जुन यहाँनिरबाट आउँदा चाहिँ एकदम स्पिडको साथ आएको छ। ल के गरेर यहाँनिर यसरी पानी बगेको अवस्था छ अहिले। ल पानी अट्ने रहेछ। ल यसरी पहिला बाटोमा भनौँ न यहाँनिर खोलै बग्थ्यो, अस्ति पनि हामीले देखेको थियौँ। यहाँनिर पानी चाहिँ तलै छ, अझै आधी छ, धेरै माथि आउँदैछ, अड्ने रहेछ। ल सानो हुन्थ्यो ड्रेन तर ठिक्क भएछ है। ल है यो श्रमदानबाट बनेको ड्रेन हो है। ल केही नगरपालिकाबाट बजेट भए पनि जुन चाहिँ यहाँनिर श्रमिकहरूले काम गर्नुभएको छ, यो श्रमदानबाट बनेको ड्रेन चाहिँ यस्तो छ, पानी बगिरहेको छ। ल ल ल ल ल ल यस्तो छ। ल लाइन पनि गइहाल्यो, टर्च बालेर यसो एकछिन खिच्दैन तपाईँहरूलाई देखाउन आएको छु। यो चाहिँ च्याम्बर चाहिँ केही समयको लागि मात्रै बनाउनु भएको छ र यहाँनिर माथिबाट स्ल्याब बाटो बनिसकेपछि अर्कै बनाउने भनेर भन्नुभएको छ। र यो चाहिँ केही समयको लागि यसरी पानी सेक्नको लागि यो च्याम्बर बनाएको छ। ल ओहो भरे आउँदैछ नि त यहाँ त, पानीको फ्लो त खतरा आउँदैछ। ल हेर्नु त है, यहाँ चाहिँ टन्नै भरि छ है। ल ऊ लाइन आयो त। यहाँदेखि उँभो चाहिँ यो नारायण पथको ड्रेन र यहाँदेखि उँधो चाहिँ यो बाटो क्रस गरेर यो यहाँनिरबाट एउटा पाइप छ, त्यसबाट चाहिँ पानी गइरहेको छ उँधो। उँधो चाहिँ निकै ड्रेन सानो भएर बाटोमै बगिरहेको छ, त्यो पनि तपाईँलाई देखाउने छु। र यहाँको चाहिँ बाटोमा बगेको छैन, बाटो जस्ताको तस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ। ड्रेनमा चाहिँ पानी बगिरहेको छ है। ल हो यसरी चाहिँ ड्रेनमा पानी बगिरहेको अवस्था, यसरी पानी गइरहेको छ। त्यसपछि यहाँदेखि उँधो के बनाउनु पर्ने रहेछ, सानो ड्रेन भएको कारणले गर्दाखेरि चाहिँ एकदम बाटो बाहिर गइरहेको छ। र उताबाट पनि पानी आउँदो रहेछ बाहिर, उताको बाटो पनि र यहाँनिर निस्किएको छ जुन पानी यहाँनिर निस्किएको छ, यहाँबाट निस्किएको छ पानी चाहिँ गरेर त्यो घरहरू सबै बग्दैछ। माथि एकदम सानो छ माथिको तुलनामा ड्रेन। र त्यसै गरेर यहाँनिर यसरी नटी अटी नअटी गइरहेको छ दर्शक महानुभावहरू पानी। ओहो ल है आफै खतरा पानी त। यो ड्रेन सानो भइसके पछाडि चाहिँ पल्लोपट्टि भित्ता र वल्लोपट्टिको बाटोलाई पनि असर गर्दो रहेछ। र जुन माथिल्लोपट्टि नारायण पथको ड्रेन त बनाउनु भयो, तल्लोपट्टि पनि बनाउनु पर्ने अवस्था देखिँदो रहेछ। ल पानी घरमै पनि पस्नु सक्ने सम्भावना चाहिँ धेरै देखेँ मैले यहाँ। ल है रहेछ। ओहो, यहाँ त कोसी खोलै बग्ने रहेछ नि त। ल यहाँ पनि बनाउनु भएको छ, तर यस्तो बाहिर गइरहेको छ। यहाँबाट चाहिँ यसरी बाहिर पानी यता गइरहेको छ, सबै रोडतिर पानी गइरहेको छ। यहाँनिर रोड चाहिँ यहाँ चाहिँ खोला भइरहेछ, यहाँ चाहिँ खोला भइरहेको छ पानीको वर्षा। ओहो, धनकुटे रोडमा खोला बगिरहेछ। ल यत्रो ठुलो खोला आउँदो रहेछ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ भिडियो यति नै। तपाईँहरूलाई नारायण पथको ड्रेन बनिसके पछाडि ड्रेनमा पानी कस्तो बग्दो रहेछ भनेर त्यो देखाउन चाहेको थिएँ, तपाईँलाई देखाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला र मैले पनि देखाइसकेको छु। र नारायण पथ ड्रेनदेखि उँधोदेखि चाहिँ यहाँनिरको स्थिति चाहिँ यस्तो रहेछ। ल ल यहाँ चाहिँ निकै गाह्रो स्थिति छ। ल ड्रेन चाहिँ यहाँनिर अझै ठुलो बनाउनु पर्ने अवस्था देखिरहेको छु मैले। हेर्नु नै, पानी रोड बाहिर बाहिर गइरहेको छ, पानी बढिरहेछ, तर अझै पानीको फ्लो पनि बढिरहेछ। ल यसरी चाहिँ खोलाको पानी ल हेर्नु न यहाँनिर। ल ल खोइ स्थितिहरू यहाँनिर सफारीहरू यसरी आइरहेछ। यस्तो ठुलो खोला रोडमा खोला बगिरहेछ, उताबाट पनि आउँदैछ, बुद्ध चोकबाट पनि आइरहेको देखिरहनु भएको छ। बाइक यसरी ओभरफ्लो भएर पानी गइरहेछ, ड्रेन सानो भएर। यसरी चाहिँ अहिले रातिको कति बज्यो? ठ्याक्कै 9:05 भएछ। ल दर्शक महानुभावहरू, तपाईँहरूले ल ल है बिस्तारै बिस्तारै। ल पानी चाहिँ यसरी अगाडिबाट चाहिँ ड्रेनबाट माथि पानी नअटेर चाहिँ बाहिर यसरी गइरहेको छ कि यहाँ चाहिँ। त्यही भएर यहाँनिर बाटो पनि बनाइराख्नुपर्छ, यहाँको बाटो बिग्रिरहन्छ क्या, पिच डुङ्गा तरेको जस्तै भइरहेछ। ओहो ल कोसीमा डुङ्गा तरे जस्तै भइरहेछ है। ल परिरहेछ अहिले पनि अझै बढ्यो। ल पानी अहिले झन् बढ्यो। ओहो ल यसरी ल अघि अलिक सानो थियो, अहिले निकै बढ्यो झन् पानी। पानीको स्रोत कति नदी आएको छ, त्यतापट्टि घरमा पानी पस्लाएको छ भने मासतिर। ओ पानी त खतरा आएको रहेछ त नि यहाँ त।
हिजो राति क्या यहाँबाट चढिरहेको ठाउँ ठाउँ झरिरहेको यो तिनवटा नागेर
हजुर कहाँबाट? यो बिमबाट नागेर? ओहो निकै ठुलो आएछ होइन? हिजो पनि निकै ठुलो आएछ।
अघि राति धेरै ठुलो आएको।
ए ल आज पनि ठुलो आएको छ पानी एकदम, हेर्नु त। ओहो ल ड्रेनमा चाहिँ यसरी पानी बगिरहेछ भने स्पिड फ्लोमा आएको छ माथिबाट चाहिँ।
ल 3 ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो च्याम्बर भरिभरि पानी छ र यहाँनिर यसरी मागेर यो ट्रेनबाट चाहिँ एकदम स्पिडमा आएको छ यी पानी। अहिले अँध्यारो अँध्यारो भएर देखेको छैन त्यति। ओहो, ल यसरी चाहिँ गइरहेको छ पानी। ल है हेर्नुहोस् है। भनेपछि यहाँनिर पहिला खोलै बस्छ, यो रोड बग्थ्यो होइन?
यहाँनिर त ए कस्तो ठुलो ठुलो खोला आउँथ्यो।
ए अँ,
अहिले मेयर साहबले यो गर्नु भएर धेरै खुसी लागेको छ हामीहरूलाई त।
ए तपाईँहरू सिधै पानी तपाईँहरूको दोकानतिर पस्थ्यो?
उता पुरै कस्तो कति गाह्रो पो भइरहेको थियो त।
ए यसपालिदेखि अलिक शान्त आनन्द भयो होइन?
हामीलाई धेरै खुसी लाग्यो अहिले यो भएर। अस्ति नै पालो राति आयो नि, त्यो पालि चाहिँ सबै दोकानमा पसेको थियो, बाटो सोर्दा
हजुर हजुर। ए सोर्दा सोर्दा होइन? भनेपछि यो ड्रेन बनेपछि राम्रो भएछ तपाईँहरूलाई होइन?
एकदम एकदम धेरै खुसी लागिरहेको छ हामीहरूलाई त।
ल
हामीले मात्रै होइन, सबैले खुसी नै मान्नु भएको छ
हजुर एकदमै हो नि होइन?
सबैले।
हजुरको नाम पनि भनिदिनु न, हजुरको नाम पनि भनिदिनु न।
हजुर, मेरो लक्ष्मी तामाङ हो।
लक्ष्मी तामाङ। ल हुन्छ, नारायण पथ। ल हुन्छ, धन्यवाद। ल यसै गरेर माथिदेखि आएको छ ड्रेन सुरु भयो होइन? अब
यसलाई चाहिँ माथि देख्नु पटाउनु पर्ने रहेछ है।
हजुर हजुर, अब ड्रेन रोडमा बग्नु पाएन पानी होइन? नत्र यो रोडहरू कति भत्किन्थ्यो होइन?
हजुर,
साह्रै पछि। ल पानी त अनि खोलै बग्दो रहेछ नि त यहाँ त नि।
अस्ति श्रमदानको अब दिदीहरूले भन्दै हुनुहुन्थ्यो होइन, यो त उयो के अरे, यो त बाटो होइन नि त, खोला रहेछ हौ भन्दै हुनुहुन्थ्यो।
नारायण खोला, नारायण खोला।
दिउँसो आएको थियो नि एकचोटि श्रमदानकै दिन शनिबार, हो त्यो बेला।
हजुर हजुर हजुर, शनिबार त्यो बेलाको देख्नुभयो नि त होइन? ल ड्रेनमा चाहिँ यत्रो पानी गएपछि यो बाटोमा चाहिँ धेरै ठुलो खोला नै भयो भनेपछि माथिल्लोपट्टि त बनाउनु भयो, तल्लोपट्टि त सानो ड्रेन भएर बाटैभरि गइरहेछ नि त तल।
उता फेरि त्यस्तै भएको होला पहिला चाहिँ।
अब त्यहाँ पनि बनाउनु पर्ने होला है, आज देखियो।
त्यहाँ पनि हो सही गएर मेयर साहबलाई कसरी बिहा गर्नुहुन्छ है।
ल हुन्छ, धन्यवाद हजुरलाई नि। ल यसै गरेर यहाँनिर खोला बगिरहेको छ है, खतरा। ल ल ल दर्शक महानुभावहरू, हाम्रो यो नारायण पथको ड्रेन चाहिँ यहाँनिर स्वस्तिका चोकबाट सुरु भएर तल नारायण पथ तल तल्लो बाटोमा चाहिँ अन्त्य भएको छ र यहाँदेखि चाहिँ यो पानी गइरहेको छ दर्शक महानुभावहरू। यो तपाईँले देख्न सक्नुहुन्छ पानीको फ्लो। र यहाँदेखि गएर तल निकै ठुलो छ। यो चाहिँ हाम्रो धरान 13 16बाट आउने पानी चाहिँ यसरी यहाँबाट गइरहेको छ, निकै ठुलो। र यो ड्रेन नबनाएको भए चाहिँ बाटोनिर यहाँनिर सबै बाटो बिगार्ने अवस्था देखिन्थ्यो। र यो बनाइसके पछाडि चाहिँ धेरै यहाँका स्थानीयहरू पनि खुसी भएको छन्, खुसी हुनुभएको छ र यसो एकदम राम्रो भएको छ। यो ड्रेन बनेर चाहिँ यहाँका स्थानीयवासीहरूलाई धेरै राहत दिएको छ। यति भन्दै भिडियो आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद।